साथीहरू, आज म तपाईँलाई बार्बिक्यू, यो सालमन माछाको बार्बिक्यू बनाउन सिकाउन गइरहेको छु। यसमा हामीले फिस मसला, तेल, नुन, जिरा, सोया सस, तपाईँको खुर्सानी चिल्ली पाउडर, बार्बिक्यू मसला सबै हालेर यो सालमन माछालाई सानो सानो पिस पारेर यहाँ हिजै म्यारिनेट गरेको थिएँ होइन, त्यो म्यारिनेट गर्ने 24 घन्टा। त्यस पछाडि यस्तो बार्बिक्यूको छडी पाइन्छ, स्टिक, त्यसमा स्टिकमा हाल्ने। यो स्टिकमा उनिसकेपछि सबै कार्यक्रम रेडी भइसकेको छ। अब हामीलाई खालि बार्बिक्यूको, तपाईँको बार्बिक्यू कोलको बार्बिक्यू भए पनि हुन्छ, इलेक्ट्रिक बार्बिक्यू मेसिन भए पनि हुन्छ। आज चाहिँ मसँग इलेक्ट्रिक बार्बिक्यू मेसिन भएको कारणले इलेक्ट्रिक बार्बिक्यू मेसिनमा कसरी गर्ने त्यो देखाउन गइरहेको छु। अब इलेक्ट्रिक बार्बिक्यूमा हामीले के गर्ने, त्यसलाई यहाँ एक एक ठाउँ राख्दिनँ। यो इलेक्ट्रिक बार्बिक्यू मेसिन तपाईँलाई म ब्रान्ड भन्न चाहन्न, आफै हेर्नुहोस्। र यसमा चाहिँ अटोमेटिक यो मेसिनमा तपाईँले एकदम 10 मिनट जति राखिदिँदाखेरि एकदम राम्रो तपाईँको बार्बिक्यू बन्छ। हेर्नुहोस्, माछाको तेल तल झर्दैछ। यसलाई 10 मिनट जति राखिदिएपछि तपाईँको बार्बिक्यू रेडी हुन्छ। एकदम राम्रो बार्बिक्यू बन्न गइरहेछ साथीहरू। यो बार्बिक्यू तपाईँले यसमा तपाईँको चिकनको पनि बार्बिक्यू बनाउन सक्नुहुन्छ। यो एकदमै सेफ छ होइन। मलाई चाहिँ कोलभन्दा पनि यसकै मनपर्छ, किनभने घरमा तपाईँले दुईजनाको फ्यामिली, तिन चारजनाको फ्यामिलीलाई यो आनन्द, यो उपयोगी पोर्टेबल बार्बिक्यू मेसिन हो। र तपाईँले जेको बार्बिक्यू बनाउन मिल्छ यसमा, ससेज, चिकन, मटन, तर सानो सानो पिस बनाउँदाखेरि राम्रो। हाम्रो चाहिँ आज यहाँ धेरै कार्यक्रम भएकोले यहाँ रसबरी पनि कार्यक्रम बन्दैछ, रसबरीको पनि भिडियो बन्दैछ। यो रसबरीको भिडियो बनाउनु चाहिँ म तपाईँलाई कुनै दिन अर्को भिडियोमा अपलोड गरेर सिकाउँछु है त। आज तपाईँलाई बार्बिक्यूमा फोकस गराउँछु। हाम्रो यहाँ दिदी एकदमै खतरा सेफ हुनुहुन्छ, सिर्जना थापा, उहाँ भेना हुन्छ छवि थापा। र यहाँ आज हाम्रो हल्का लकडाउन कार्यक्रम भइरहेछ होइन। ल हेर्नुहोस् साथीहरू, बार्बिक्यूको एकदम तेल निस्किन थालिसकेको छ, एकदम राम्रो बार्बिक्यूको सेप आइसकेको छ। अब यसलाई तपाईँले भुजासँग जेसँग खाँदा पनि हुन्छ साथीहरू। यसरी तपाईँहरूले घरमा बार्बिक्यू बनाएर खान सक्नुहुनेछ। तपाईँहरूले बार्बिक्यू गर्दाखेरि तपाईँले यसलाई बेला बेला पल्टाउनु पर्ने हुन्छ, नभए टाँसिन्छ होइन। यसरी पल्टाउनु होला। यसरी तपाईँले बार्बिक्यू बनाएर खानु होला र लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु प्लिज। तपाईँहरूले घरमा पनि यसरी बार्बिक्यू, जेको बार्बिक्यू पनि बनाएर खान सक्नुहुनेछ। आजलाई यो मेरो भिडियो यहीँ अन्त गर्नुहुन्छ। Please thank you very much, thank you for watching my video. See you guys again next video. Thank you.